हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ यो भिडियोमा है। सो आजको यस भिडियोमा चाहिँ अहिले धेरैजनाको मनमा उब्जेको कुराको बारेमा हामी कुराकानी गर्नेछौँ हैन। इजरायल र इरानको जुन युद्ध भइरहेको छ जसमा अमेरिका पनि अब यसमा सामेल छ हैन। सो यस्तो चाहिँ अब विश्वभरि चाहिँ अब धेरै न्युजहरू आइसकेको छ हैन। अनि यसले चाहिँ अब विशेष गरी माल्टामा जो जति आउन चाहनुहुन्छ, जो त्यो माल्टामा आउनुहुन्छ हैन, के इफेक्ट हुन्छ कि हुँदैन हैन, यसले असर गर्छ कि गर्दैन हैन, आजको यस भिडियोमा चाहिँ हामी कुराकानी गर्नेछौँ है। सो म्यापमा गएर पनि हामी केही कुराहरू हेर्नेछौँ हैन, मैले जानेको कुराहरू, मैले बुझेको कुराहरू म तपाईँलाई सेयर गर्नेछु है। सो सबैभन्दा पहिला चाहिँ अब म तपाईँहरूलाई भन्न चाहन्छु कि हैन, यो युद्धले चाहिँ, यो वारले चाहिँ माल्टामा चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ यसले असर गर्दैन है, गरेको मैले देखेको छैन हैन। सो अब इन्डाइरेक्टली चाहिँ असर गर्छ नै हैन, तर प्रत्यक्ष रूपमा चाहिँ असर गरेको छैन है। सो यो भिडियोमा विशेष गरी चाहिँ अब माल्टा चाहिँ सुरक्षित छ कि छैन हैन, माल्टामा काम गर्ने नेपालीहरूलाई चाहिँ असर गर्छ कि गर्दैन हैन, माल्टा आउनलाई चाहिँ के कस्तो हुन्छ, गाह्रो हुन्छ कि कस्तो हुन्छ, यो कुराहरू हामी कुराकानी गर्नेछौँ। सो सबैभन्दा पहिला चाहिँ अब माल्टा सुरक्षित छ कि छैन भन्ने हामी कुराकानी गर्नेछौँ है। सो यो बुझ्नको लागि चाहिँ सबैभन्दा कुरा चाहिँ तपाईँलाई बुझ्नुपर्ने कुरा भनेको चाहिँ जुन अहिले हामी युद्ध भइरहेको छ, इरान यहाँ छ है, अनि त्यसपछि इजरायल यहाँ छ है, तर माल्टा चाहिँ अलिकति टाढा छ। यहाँ तपाईँको यहाँ छ है माल्टा चाहिँ, हेर्नुहोस् है त, युद्ध भइरहेको यो चाहिँ इरान यहाँ छ, इजरायल यहाँ छ, माल्टा यहाँ छ। सो यो दुईटा बिचमा युद्ध भइरहेको छ। अब यहीसँग अब गल्फ यहाँ छ हैन। सो गल्फ कन्ट्रीहरूमा पनि इरानले अब मिसाइल्सहरू सबै हानिरहेको छ, बम बारुदहरू है। तर माल्टा यहाँ छ, यो हिसाबले पनि माल्टा चाहिँ सेफ नै छ अहिलेसम्मको उसमा है। अनि अर्को भनेको चाहिँ अब माल्टा चाहिँ EU कन्ट्रीभित्रमा छ हैन, EU भित्र पर्छ, अनि नाटोभित्र, नेटो कि के भन्ने छ यिनीहरूको एउटा हैन। सो यिनीहरू अब एलायन्स छ यिनीहरूमा हैन। सो युरोपियन युनियनभित्रको एउटा एलायन्सभित्र छ यिनीहरू सबै चाहिँ नाटोमा। अनि अब केही भइहाल्यो भने अब यिनीहरूले केही गर्न सक्छ हैन। सो डाइरेक्टली चाहिँ त्यस्तो प्रब्लम छैन है। सो इरान र अब जुन अब इजरायल जुन लडाइँ भए पनि डाइरेक्टली चाहिँ प्रब्लम भएको मैले देखेको छैन है। अर्को भनेको चाहिँ अब बुझ्नुपर्ने कुरा भनेको चाहिँ अब यो इरानले जति पनि अहिले अब मिसाइल्सहरू गरिरहेको छ, हानिरहेको छ हैन, अब सायद पुग्छ पनि होला। अब मैले सुनेको थिएँ न्युजहरूमा साइप्रसमा पनि आइपुग्यो भनेर सुनेको थियो हैन। कति चाहिँ अब तपाईँको टर्कीको एयर स्पेसमा पनि आइपुग्यो इरानको जुन अब मिसाइल्सहरू भनेर भन्दै थियो हैन। सो भोलि केही भइहाल्यो भने अब वर्ल्ड वार 3 नै सुरु भयो भने जे पनि हुनसक्छ, तर अहिलेको अवस्थामा त्यो भएको छैन है। जति पनि इरानले अहिले युद्ध हमला गरिरहेको छ सबै चाहिँ गल्फ कन्ट्रीहरूमा छ, जहाँ जहाँ चाहिँ युएसएको एयर बेसेसहरू छ, एम्बेसिसहरू छ हैन, त्यहाँ गरिरहेको छ। म्याक्सिमम् चाहिँ हमला गरेको भने चाहिँ गल्फमा है। फर इक्जाम्पल युनाइटेड अरब इमिरेट्स दुबईतिर, कतारतिर, बहराइन हैन, बहराइनमा, रियादमा, साउदी अरेबियामा है। अनि त्यसपछि अब अरू अरू कहाँ कहाँ छ, इराकमा पनि मैले भनेको सुनेको छु हैन। सो नर्मली भइरहेको चाहिँ त्यो हो है, तपाईँको चाहिँ युद्ध भइरहेको चाहिँ। अनि अर्को भनेको इजरायल त भइहाल्यो, साइप्रसमा पनि आएको भनेर मैले भनिहालेँ हैन। एक दुई कुरा मिसाइल्सहरू आएको थियो भनेर भन्दै थियो, अब यो सत्य हो कि के थाहा भएन। तर टर्कीमा चाहिँ एयर स्पेसमा आएको थियो अरे, तर मिसाइल चाहिँ नाटोले चाहिँ अब उनीहरूको चाहिँ गिराइदियो भनेर मैले चाहिँ सुनेको थियो न्युजहरूमा है। सो तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ इरान, इजरायल अनि माल्टा। सो प्रत्यक्ष रूपमा तपाईँले देख्दैन, तर अप्रत्यक्ष रूपमा इन्डाइरेक्टली चाहिँ अब धेरै कुराहरूमा असर नगरे पनि एक दुईवटा कुराहरूमा चाहिँ असर गरिरहेको हुन्छ हैन। सो मैले तपाईँलाई अघि नै भनिहालेँ। सो यहाँ चाहिँ माल्टामा सबै कुराहरू अहिलेसम्म नर्मलै भइरहेको छ, नर्मलै चलिरहेको छ हैन। सबै कुराहरू नर्मलै भइरहेको छ, कामहरू नर्मल भइरहेको छ। यहाँको अब जे जति मान्छेले रेगुलरली नर्मल कुराहरू भइरहेछ, सबै कुराहरू चाहिँ नर्मल्ली चलिरहेको छ। तर न्युजहरू पनि हेरिराख्नु चाहिँ जरुरत हुन्छ है त। सो मेन इन्डाइरेक्टली अब तपाईँको असर गर्ने भनेको चाहिँ तेलमा हैन, ओइलमा चाहिँ धेरै म्याक्सिमम चाहिँ उनीहरूले चाहिँ इन्डाइरेक्टली अब बिस्तारै बिस्तारै देखा पर्न सक्छ। अहिलेसम्मको लागि पेट्रोलको भाउ मैले बढेको यहाँ देखेको छैन, तर सायद फ्युचरमा बढ्छ होला। किन बढ्छ होला भन्ने कुरा पनि म तपाईँलाई भन्ने छ हैन। सो अब मिडल इस्ट चाहिँ अब तपाईँको भनौँ न हैन, संसारमा धेरै ठाउँमा चाहिँ ओइल चाहिँ सप्लाई गर्छ यहाँ है।
सो फर इक्जाम्पल चाहिँ त्यो ओइल अब सप्लाई गर्ने ठाउँ चाहिँ अब तपाईँहरूले पनि सुन्नुभएको होला न्युजमा होइन, गल्फमा तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ इरानको यहाँ भन्ने छ है, स्ट्रेट अफ हर्मोज भन्ने छ। यहाँबाट म्याक्सिमम् संसारभरि 20% ओइल सप्लाई हुन्छ भनेर भनेको मैले सुनेको छु है त। सायद यहाँबाट ओइल सप्लाई भएर हामी इन्डियातिर, नेपालतिर सबैमा जाने, म्याक्सिमम् साउथ एसियामा सप्लाई हुने भनेको चाहिँ यहीँबाट हो भनेर मैले सुन्छु होइन ओइल। नत्र भए इन्डियाले कहिलेकाहीँ अब पर्चेस गर्ने भनेको चाहिँ रसियाबाट होइन, अब यहाँबाट ओइलहरू सप्लाई हुन्छ होइन। सो तर माल्टा यहाँ छ है। अब यहाँ सप्लाई बन्द भएपछि चाहिँ ओइलमा प्राइसहरू चाहिँ इन्क्रिज हुन देखिन्छ भोलि पर्सि है त। अहिले अब तत्कालमा माल्टामा केही देखेको छैन होइन, तर फ्युचरमा यो अब युद्ध चाहिँ लम्बिरह्यो भने चाहिँ हुनसक्छ साथीभाइहरू होइन। त्यो चाहिँ मैले देखेको एउटा कुरा है, तर पनि अब अहिलेसम्म त्यस्तो प्रब्लमहरू देखेको छैन। अर्को भनेको चाहिँ फ्लाइट। अब हामी नेपालबाट माल्टा आउँदाको लागि है, माल्टा यहाँ छ, नेपाल हामी यहाँ छ, काठमाडौँ है, काठमाडौँ यहाँ छ, माल्टा यहाँ छ। म्याक्सिमम् हाम्रो फ्लाइटहरू कस्तो हुन्छ भने चाहिँ काठमाडौँबाट कि त दुबई है, कि त काठमाडौँबाट कतार यहाँ छ होइन, कतार एयरवेजको, कि त नेपालबाट काठमाडौँबाट चाहिँ कि त इस्तानबुल टर्की है, टर्किस एयरलाइन्स, कि त काठमाडौँबाट दिल्ली इन्डिया, इन्डियाबाट अब तपाईँको चाहिँ पोल्यान्डतिर जान्छ, कुनै कुनै फ्रान्सतिर, कुनै इटलीतिर हुँदै आउँछ होइन ट्रान्जिटहरू। जब अब यहाँको एयर स्पेसहरू क्लोज हुन्छ होइन, अथवा दुबईको चाहिँ एयर स्पेसहरू क्लोज हुन्छ, अब त्यसको लागि चाहिँ रिरुट गर्नुपर्ने हुन्छ, फ्लाइटहरू महँगो पर्न जान्छ है। सो त्यसले चाहिँ अलिकति फरक पार्न सक्छ। जो जो आउँदै हुनुहुन्छ, जो जो बिदामा घर जाँदै हुनुहुन्छ, अब आउँदै हुनुहुन्छ नयाँ साथीभाइहरू, उहाँहरूको लागि टिकटहरू महँगो पर्न सक्छ, किनभने चाहिँ रुटहरू बदल्नु पर्ने हुनसक्छ होइन। सो त्यो कारणले गर्दाखेरि टिकटहरू चाहिँ महँगो पर्न सक्छ। तर नर्मली अहिले चाहिँ सबैजना आइरहेकै छ होइन, जुन अब दुबईमा जसरी होइन बन्द भएको चाहिँ छैन है, कतारमा जसरी होइन। सो एयरपोर्टै बन्द भयो भने चाहिँ प्रब्लम हुनसक्छ, तर अहिलेसम्ममा त्यस्तो धेरै प्रब्लम भएको देखेको छैन। तर टिकट्सहरू चाहिँ महँगो भएको छ साथीहरू है, मैले पनि देखेको थियो। सो तपाईँहरू आफूले पनि अनलाइनमा सर्च गर्न सक्नुहुनेछ। अब मेन कुरा, मुख्य कुरा आउँछ, अब हामी नेपालीहरूलाई चाहिँ असर गरेको छ कि छैन। मेन कुरा हामीलाई वर्क पर्मिटहरूमा, जबहरूमा होइन, नर्मल लाइफहरूमा असर परेको छ कि छैन भन्ने कुरा आउन सक्छ। त्यसमा चाहिँ केही पनि छैन अहिलेसम्ममा है। सो अब तपाईँ चाहिँ अब माल्टा आउन चाहनुहुन्छ भने चाहिँ अझै पनि सेफ छ, सबै कुराहरू नर्मलै छ होइन। तर ग्लोबल न्युजहरू चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ, संसारमा के भइरहेको छ होइन, कसो भइरहेको छ, तपाईँले चाहिँ तिनीहरू चाहिँ हेर्न सक्नुहुनेछ। विशेष गरी बुझ्नुपर्ने भनेको चाहिँ अब तपाईँले देख्न सक्नुहुनेछ, इरानले मिडल इस्टमा बम बारुद गरिरहेको छ, इजरायल यहाँ भइहाल्यो होइन, इजरायलसम्म बम बारुद भइरहेको छ यो दुइटा होइन, तर माल्टा यतातिर छ, अहिलेसम्म चाहिँ सेफ नै छ है। सो I hope तपाईँहरूलाई चाहिँ भिडियोहरू मन पऱ्यो होला होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, सो इजरायल इरान वारले चाहिँ फ्युचरमा अब माल्टालाई असर गर्छ कि गर्दैन, के कस्तो लाग्छ? सो तपाईँहरूले पनि आफ्नो कमेन्टहरू तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ है। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरूलाई चाहिँ मन पऱ्यो भने सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।